Student, welcome to my channel. आजको यो भिडियो क्लासेसमा हामीहरूले बीबीएस फर्स्ट इयरको एकाउन्टिङ इक्वेसनको एउटा क्वेसन सल्भ गर्न गइरहेका छौँ। यो क्वेसन 2081 को रेगुलर स्टुडेन्टलाई सोधेको हो। क्वेसन सुरु गर्नुभन्दा अगाडि एउटा जानकारी जोड्न चाहे, बीबीएस फर्स्ट इयरको इक्जाम अबको केही समयपछि सुरु हुन गइरहेको छ। यसलाई नै टार्गेट गरेर हामीहरूले एउटा अत्यन्तै इफेक्टिभ अनलाइन क्लास सुरु गर्न गइरहेका छौँ। तपाई पनि यो अनलाइन क्लासमा जोडिन चाहनुहुन्छ भने यो दिएको नम्बरमा चाहिँ हामीलाई वाट्सएपमा म्यासेज पठाउन सक्नुहुन्छ भन्दै आज चाहिँ हामीले 2081 को रेगुलर स्टुडेन्टलाई बीबीएस फर्स्ट इयरमा सोधेको एकाउन्टिङ इक्वेसनको एउटा क्वेसन सल्भ गर्न गइरहेका छौँ। क्वेसन हामीसँग यस प्रकारको रहेको छ है त। यसमा भनेको छ, यो क्वेसन नम्बर 8 मा सोधेको छ, the following informations are given भनेर भनेको छ र सुरुमा दिएको छ started business with cash of rupees 50,000 and goods of rupees 1,50,000 भनेको छ र receive commission 26,000 including advance commissions of RX 2,000 भनेको छ र रिक्वायर्डमा हामीलाई एकाउन्टिङ इक्वेसन बनाऊ भनेर सोध्यो। खास गरी एकाउन्टिङ इक्वेसन हामीलाई क्लास 11 मा पनि बनाउनु पर्ने हुन्छ र यो बीबीएस फर्स्ट इयरमा पनि 2 मार्क्समा यसबाट क्वेसन प्राय सोधेको पाइन्छ। अब यसको सोल्युसन चाहिँ हामी गर्न गइरहेका छौँ है त। सुरुमा छ हाम्रो चाहिँ यो फर्म्याट। यसको फर्म्याटमा चाहिँ के हुन्छ भने एसएन हुन्छ, पार्टिकुलर हुन्छ, assets equal to capital plus liability भन्ने हुन्छ। कुनै पनि बिजनेस अर्गनाइजेसनमा भएको एसेट्स त्यो बिजनेस अर्गनाइजेसनको क्यापिटल प्लस ल्याबिलिटीको समेसनसँग इक्वल हुन्छ भन्ने कन्सेप्टलाई नै एकाउन्टिङ इक्वेसन भन्छ। एसेट्स भन्नाले बिजनेसमा भएको सम्पत्ति जस्तो land and building, furniture, equipment, cash, bank हैन, जति पनि सम्पत्तिलाई एसेट्स भन्ने भयो। क्यापिटल भनेको कुनै पनि बिजनेस अर्गनाइजेसनमा सुरुमा लगानी गरेको पैसा, इनिसियल इन्भेस्टमेन्टलाई क्यापिटल भन्ने भयो हैन। सुरुमा हामीले बिजनेस सुरु गर्दा लगानी गरेको पैसा हो यो। अनि यस्तै ल्याबिलिटी भनेको बिजनेसले अरूलाई तिर्न पर्ने दायित्वहरू, जस्तो ब्याङ्कबाट लोन ल्यायो भने तिर्न पर्छ, क्रेडिटर्सलाई दिन पर्ने पैसा, आउटस्ट्यान्डिङको कुराहरू, त्यो चाहिँ ल्याबिलिटी भयो। र एसेट्स जहिले पनि क्यापिटल र ल्याबिलिटीको समेसनसँग इक्वल हुन्छ भन्ने कन्सेप्टलाई नै एकाउन्टिङ इक्वेसन भन्छ। अब हामी यो क्वेसन सुरु गर्छौँ। यो क्वेसन नम्बर 8 मा सोधेको छ। सुरुमा छ started business with cash and goods 1,50,000 भनेर हामीलाई चाहिँ दिएको छ। अब हामी पहिला सुरुमा क्वेसन यहाँनिर लेख्छौँ। सुरुमा चाहिँ हामीलाई started business with cash and goods है, started business with cash and goods भनेर हामीले चाहिँ लेख्छौँ। अब यहाँनिर हामीले बिजनेस सुरु गर्दा क्यास 50,000 र गुड्स चाहिँ 1,50,000 बाट सुरु गरेको रहेछ। कुनै पनि बिजनेस सुरु गर्दाखेरि क्यास र गुड्सबाट सुरु गरेको छ भनेपछि यो दुइटै बिजनेसमा ल्याएर इन्भेस्ट गरेर सुरु गरेको हुनाले चाहिँ हामीले के गर्छौँ भन्दा एसेट्समा चाहिँ पहिला सुरुमा चाहिँ यहाँनिर 50,000 आयो, त्यही भएर एसेटमा हामी 50,000 प्लस गर्छौँ। सँगसँगै गुड्स पनि बिजनेसमा आयो, त्यही भएर हामीले चाहिँ यो पनि एसेट्समा प्लस गर्छौँ। यो दुइटै भनेको एसेट्स हो, यो बिजनेसमा इन्भेस्ट गरेर बिजनेसभित्र ल्याएर सुरु गरिन्छ भनेपछि यो बिजनेसमा आउँछ नि त। यदि यहाँ बिजनेसमा आउँछ भने प्लस गरिन्छ, बिजनेसबाट बाहिर जान्छ भने के गरिन्छ, माइनस गरिन्छ। त्यही भएर यो दुइटै गुड्स पनि क्यास पनि गुड्स पनि बिजनेसमा लगानी गरेको हो, ल्याएको हो, त्यही भएर हामीले एसेट्समा प्लस गर्छौँ। सँगसँगै बिजनेस सुरु गर्दाको कन्डिसन हो, यो सुरुको कन्डिसन भएको हुनाले यो एसेट्स त बढ्यो, सँगसँगै हाम्रो लगानी सुरुको लगानी क्यापिटल पनि बढ्यो, त्यही भएर क्यापिटललाई पनि हामीले यो दुइटाको समेसन कति हुन्छ, यो दुइटा जोड्दा 2 लाखले प्लस नै गर्छौँ। हाम्रो स्टार्टेड बिजनेस गर्दा जहिले पनि के के प्लस गर्नुपर्छ, एसेट नि प्लस गर्नुपर्छ, क्यापिटल पनि प्लस गर्नुपर्छ, तर ल्याबिलिटीमा यसले कुनै असर गर्दैन, त्यही भएर जिरो भयो। यसमा चाहिँ स्टार्टेड बिजनेस विथ क्यास भन्ला, ब्याङ्क भन्ला, मेसिनरी भन्ला, फर्निचर भन्ला अथवा अरू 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 कुराबाट स्टार्टेड गरेको भन्न सक्ला। जहिले पनि एसेट नि प्लस हुन्छ, क्यापिटल पनि प्लस हुन्छ यो कन्डिसनमा है। अब यति लेखेपछि हामीले चाहिँ के गर्छौँ भने यसलाई चाहिँ बिगिनिङ इक्वेसन भन्छौँ। यहाँनिर बिगिनिङ इक्वेसन भनेर लेखौँ। यो कति आउँछ, यो दुईटा जोड्दा 2 लाख हैन, यो पनि 2 लाख भयो, यो समेसन 2 लाख, यो 0 भयो है त। अब assets equal to capital plus ल्याबिलिटीको समेसनसँग equal नै छ। अब अर्को हेरौँ यहाँनिर के भनेको छ, receive commission 26,000 including advance commission 2,000 भनेको छ है। अब यसलाई चाहिँ हामीले यहाँनिर लेखौँ, कमिसन Commission receive including advance, including यहाँनिर इन्क्लुडिङ एडभान्स है। कमिसन रिसिभ भयो, त्यसमा के इन्क्लुड छ? एडभान्स इन्क्लुड छ। अब हाम्रो कमिसन टोटल कति रिसिभ भएको छ? 26,000 रिसिभ भएको छ। भनेपछि हामीले चाहिँ 26,000 टोटल पैसा हामीतिर आयो, अर्थात् क्यास आयो। क्यास भनेको एसेट्स हो, यदि बिजनेसमा आउँछ भने हामीले के गरिन्छ? प्लस गरिन्छ। त्यही भएर एसेटमा हामीले 26,000 प्लस गर्नु पर्यो है। अनि त्यो मध्ये यो 26,000 भित्र चाहिँ कति एडभान्स कमिसन इन्क्लुड छ भन्दा 2,000 इन्क्लुड छ एडभान्स कमिसन। यदि हामीले कुनै काम गर्नुभन्दा अगाडि नै एडभान्समा कमिसन रिसिभ गरेका छौँ भने त्यो हाम्रो लागि ल्याबिलिटिज हुन्छ, दायित्व हुन्छ। कतिले? 2,000ले। 2,000 हामीले एडभान्स कमिसन रिसिभ गरेका छौँ, 2,000ले हाम्रो ल्याबिलिटी पनि बढ्यो। ल्याबिलिटी बढेपछि हामीले ल्याबिलिटीमा प्लस गर्छौँ। अब हामीले एक्चुअली यो महिनाको कमिसन चाहिँ कति रिसिभ गरेको त भन्दा टोटल 26,000 रिसिभ गरेको, त्यो मध्ये 2,000 चाहिँ एडभान्स रिसिभ गरेका छौँ होइन। भनेपछि चाहिँ यो महिनाको त 24,000 भयो नि त। यो 26,000बाट 2,000 घटाएपछि 24,000 चाहिँ हाम्रो यो महिनाको त्यो एक्चुअल रिसिभ भएकोलाई मात्रै हामीले क्यापिटलमा प्लस गर्छौँ है। त्यही भएर यहाँ 24,000 हामीले प्लस गऱ्यौँ केमा? क्यापिटलमा। यति गरिसकेपछि हाम्रो अब यो भ्याइयो, यसलाई फाइनल इक्वेसन भन्छ, फाइनल इक्वेसन भन्छ। अब यो र यो जोडिदिउँ, कति आउँछ? 2,26,000 आयो, यो 2,24,000 आयो, यो चाहिँ 2,000 भयो। अब यसरी हेर्दाखेरि यो एसेट साइडमा 2,26,000, ल्याबिलिटी साइडमा पनि क्यापिटल र ल्याबिलिटीको समेसन गर्दा पनि 2,26,000 नै भयो र यो हिसाब यसरी कम्प्लिट भयो। यसरी आजको यो क्लासमा हामीले एकाउन्टिङ इक्वेसनको एउटा क्वेसन सल्भ गऱ्यौँ। आउँदा दिनमा यसरी नै बीबीएस फर्स्ट इयरका अरू भिडियो क्लासेस पनि ल्याउँदै गर्नेछौँ। आजको लागि यति नै, हस्त धन्यवाद।